मार्गेरिताको यात्रा। मलाई लिन आउने साथीले झन्डै 50 किलोमिटर टाढा पर्ने डुमडुमा सर्कलको फिलोबारी पुर्याउनु हुँदा घामले हात हल्लाउँदै बाई बाई भन्यो। फिलोबारी भनेको आसामी भाषा अनि आसामी नेपालीमा फुलबारी रहेछ। यसपटकको आसाम यात्राको लागि मेरो बस्ने ठाउँ यही रमाइलो फिलोबारी थियो। तर यस ठाउँको नाम अहिले राखेको भए चियाबारी हुने थियो होला, किनकि त्यहाँ मैले कतै फुलबारी देखिनँ, तर आँखाले भ्याएसम्म जताततै केवल चियाबारी मात्र थियो। मलाई लिएर जाने साथीले यहाँका मानिसहरूको आफ्नै चियाबारी छ अनि मलाई बास दिने साथीको पनि आफ्नै चियाबारी छ भन्नुभयो। तर मैले ती साथी र यहाँ बस्ने मानिसहरूले आफूले कुन चियाबारीमा काम गर्ने भनेर एरिया छुट्याएर दिएको होला अनि उनीहरू ज्यालामा चियापत्ती टेप्ने मानिसहरू होलान् भनी सोचेको थिएँ। तर राम्ररी बुझ्दा त ती मानिसहरू वास्तवमा चियाबारीका मालिकहरू नै रहेछन् भनेर थाहा भयो। आसाममा सयौं बिघा चियाबारी भएका नेपाली भाषाका मानिसहरू पनि रहेछन्। मलाई बास दिने साथीको पनि केही बिघा चियाबारी रहेछ। भोलिपल्ट हामी ढोला सदिया पुल पार गरेर आसामको सदिया हुँदै अरुणाचलको रोइङ गयौँ। त्यहाँ जाँदा एउटा बिल्कुलै नयाँ जानकारी पाइयो। अरुणाचल प्रदेशमा बस्ने नेपाली भाषाका मानिसहरूको आआफ्नै जग्गा जमिन छ भनेर सुनेकोले त्यस्तै होला जस्तो लाग्थ्यो, तर त्यसो होइन रहेछ। त्यहाँ नेपाली भाषाका मानिसहरूले काम गर्न, जागिर खान, व्यापार गर्न र जग्गा भाडामा लिएर खेती किसानी गर्न पाउँदा रहेछन्। तर कुनै पनि नेपाली भाषाका मानिसहरूले त्यहाँ आफ्नै जमिन किन्न र आफ्नै जमिनमा घर बनाउन नपाउने रहेछन्। पुस्तौँदेखि त्यहाँ बसोबास गर्दै आएका नेपाली भाषाका मानिसहरूको आफ्नै जग्गा जमिन र खेतीपाती त रहेछ, तर त्यो सबै लिजमा लिएको जमिनमा। अरुणाचलका थुप्रै नेपाली भाषाका मानिसहरूले आसामको सदिया वा अरू ठाउँ र कतिले त नेपालमा पनि जमिन किनेका रहेछन्। अरुणाचल र आसाममा जमिनलाई माटो भन्दो रहेछ। रोइङ बजार रमाइलो थियो। जनवरी महिना भए पनि घामले चरक्कै पोल्दो रहेछ। ज्याकेट र सबै बाक्लो लुगा फुकालेर सर्ट प्यान्टकै भरमा बजार घुमियो। बङ्गाली, बिहारी र आदि भाषाका सबै मानिसहरू नेपाली भाषाका मानिसहरूसित नेपालीमै कुरा गर्दै थिए। सादा खाना आसामभन्दा 10 रुपियाँ मात्र महँगो थियो।
अनि हजुर, कस्तो रोटी खायो भने 50 मात्र है?
50।
हजुर।
आसाममा 70 रुपियाँमै आसामी ट्रेडिसनल सादा खाना पाइन्छ। रोटी सब्जी खाँदा रोइङमा 50 रुपियाँ लाग्दो रहेछ। रोइङदेखि अनिनी जाने गाडीको बुकिङ काउन्टर पनि मेन रोडमै थियो। पछि फिलोबारीमा अनिनी बस्ने नेपाली भाषाको एउटा परिवारसित भेट भयो। रोइङ आउनुभएको छ भने फर्कने बसको जानकारी कृपया बसवालालाई नभई काउन्टरमै बुझ्नुहोला। त्यहाँ हरेक बसवालाले आफ्नै गाडीलाई अन्तिम बस भन्दा रहेछन्।